दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery,
Sumire tour and travel,
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer,
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Pennyline.
Himalayan Online Service, your gateway to the information superhighway.
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शन हेर्नुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, हामीले फरक दिनमा फरक विषयमा कुराकानी गर्दै आएका छौँ। विशेष गरी आज हामीले नेपालको राजनीति कतातिर गएको छ, विशेष गरी पार्टीहरूमा बेला बेलामा विवाद आउने गर्छ, आखिर किन, के नेपालमा पार्टीहरू विवाद गरेर केही देशको विकास हुने हो? यसै विषयमा केन्द्रित रही आज हामीले राप्रपा नेपालका पूर्व केन्द्रीय सदस्य श्याम तिमिल्सिनालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
राप्रपा नेपालको केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य भन्नुभयो, किन आखिर तपाईँले चाहिँ त पूर्व भन्नुभयो नि, तपाईँले वर्तमान नै केन्द्रीय सदस्य होइन र?
म चाहिँ केन्द्रीय सदस्य पूर्व नै हो, किनभने वर्तमान सदस्य हुनको लागि हाम्रो पार्टीले महाधिवेशन गर्यो जेठ 10 देखि 13 गतेसम्म। त्यहाँ चाहिँ मैले भाग लिइनँ।
अच्छा।
किनभने पार्टीमा मैले चाहिँ यो संविधान सभाको निर्वाचन पश्चात पार्टीमा एक किसिमको पार्टी केन्द्रीय समितिमा नेपाली जनताले दिएको मतमा त्यो केन्द्रीय समितिलाई दिएको मत केन्द्रीय समितिमा छलफल हुनुपर्छ भन्ने एउटा धार मैले राखेको थिएँ। त्यो हुन सकेन। सीमित 3, 4, 5 जना मान्छेले त्यो केन्द्रीय समितिलाई दिएको मतलाई 4-5 जना मान्छेले मात्रै निर्णय गर्दा त्यो सार्वभौम सत्ता नेपाली जनताको मत त्यो सार्वभौम त्यो सीमित मान्छेले गर्दा त्यो निर्णय सही हुन सक्दैन। जबसम्म पार्टीमा जे गलत भइराखेको छ त्यो गलत प्रवृत्ति नसच्याएसम्म, गलत काम नसचिएसम्म फेरि नयाँ अर्को काम गरेर अथवा महाधिवेशन गरेर अर्को निर्वाचन गरेर अर्को केन्द्रीय समिति बसेर महाधिवेशनमा भाग लिएर चाहिँ फेरि असल काम भयो भन्न चाहिँ मैले नैतिकतामा आफूलाई नैतिकवान ठानिनँ।
सिङ्गापुरभन्दा खतरनाक बनाउने हो कि भन्ने किसिमको तपाईँहरूका कुरा आए पार्टीका अध्यक्षका, होइन? तर आखिर पार्टी अध्यक्ष त तपाईँको कसैका पैसा लिएर होइन, कसैकोबाट के अरे जग्गा लिएर पार्टी अफिस खोल्ने, तर त फेरि तिनै व्यक्तिहरूलाई परास्त गर्ने, अलि पर पर गइदिए हुन्थ्यो, अब छोडिदिए हुन्थ्यो भन्ने किसिमको आयो नि त तपाईँहरूको पार्टीमा खलल चाहिँ।
आफ्नो देशलाई सिङ्गापुर बनाउँछु भन्नु र बनाउन खोज्नु उसको कर्तव्य हो र उसको सोच हुनु पनि पर्दछ। पार्टीमा लाग्ने मान्छेले अथवा त्यो देखिएन नेपालमा, त्यो दुर्भाग्य। तपाईँहरूको माझमा वा जनतालाई भन्दा मलाई लाज पनि लाग्छ कहिलेकाहीँ। राजनीतिक मान्छे हुँ भन्न पनि हामीले शर्म मान्नुपर्ने अवस्था चाहिँ छ। जनताले राजनीति गर्ने मान्छेसँग ठुलो आश गरेका हुन्छ। जनताका दैनिक जीविकाका विषयदेखि लिएर देशका विकास निर्माणदेखि लिएर सुख सुविधा सबैले चाहेको हुन्छ। त्यो राजनीति गर्ने मान्छेले दिने हो। दुर्भाग्यवश हामीले त्यो दिनु त कता कता हामीसँग भएको एउटा राष्ट्रियता, हामीले जुन तपाईँले अहिले भर्खर भन्नु, हामीले त जुन एउटा एजेन्डा बोकेका थियौँ र त्यही एजेन्डाका कारणले कमल थापाको नेतृत्वमा पुग्या हो। त्यो एजेन्डा हो सर्वधर्म सद्भाव सनातन सापेक्ष राष्ट्र, त्यो हाम्रो पहिचान हो। कसैको लडमा त्यो पहिचानको अन्त्य भयो त अन्त्य हुनु दिनु हुँदैन, हाम्रो पहिचान मेट्नुहुन्न भन्ने एउटा हाम्रो पार्टीको हटलाइनर हो त्यो। दोस्रो, राजादेखि पार्टीका सबै वर्गहरू, विभिन्न समुदायहरू अटाउन सक्ने खालको प्रजातन्त्र निषेधित प्रजातन्त्र होइन, कसैलाई निषेधित गरेर प्रजातन्त्रको वकालत गर्नुहुन्न, त्यसले हामी सही ठाउँमा पुग्न सक्दैनौँ भन्ने पार्टीको दृष्टिकोण हो। हामीले पार्टीमा त्यही विषयमा बहस गरेका थियौँ र मलाई कमल थापाले हामीले भन्ने गरेका थियौँ, यो कुरा मात्रै त हुँदैन भनेर कहिलेकाहीँ भन्नुभयो त हामीलाई हेर्नुहोस् न एकचोटि मौका दिनुहोस् न भन्नुभएको थियो उहाँ नेतृत्व लिँदाखेरि। त्यस्तै राष्ट्रियता, हाम्रो देशको राष्ट्रियता भनेको जुन प्रकारले अहिले तपाईँको कतै मधेसको नाउँमा, कतै लिम्बुवानको नाउँमा, विभिन्न जातको नाउँमा हामी सबै जात वर्ग समुदायहरू धर्म विभिन्न धर्मावलम्बीहरू एक अर्कासँग मिलेर बसेका नेपालीहरूमा एउटा विभाजन र
तर भनेपछि नेपालका राजनीतिज्ञहरूमा राष्ट्रियता रहन्छ है?
एकदम राष्ट्रियता छैन भनिहाल्दा उहाँलाई चित्त दुख्ला।
छैन नि वास्तवमा। तपाईँको चाहिँ
वास्तविकता भन्नुपर्दा नडराइकन र लाज नमानिकन भन्नुपर्दा गइसकेका छ त म अहिले भन्दिनँ। त्यो मुलुक बचाउने विषयमा नेपालका राजनीतिक नेताहरूको भूमिका रहेको जस्तो मैले पाएको छैन। र नेपालको प्रधानमन्त्रीले चाहिँ 5 संविधान सभामा भाषण गर्ने हाम्रो त्यो भाषा हो भने त्यसको अर्थ मैले फेरि त्यस्तो अन्यथा नजाओस्, आफ्नो भाषा सबैले बोल्न त पाउनुपर्छ, त्यो बोल्नै पाउनु हुँदैन भन्ने छैन। ती भाषा कहाँ बोल्ने, कुन ठाउँ प्रयोग गर्ने भन्ने पनि तपाईँको हुन त भोलि संविधान सभा निर्वाचित भएको छ, संविधान दियो भने क्लियर गर्लान्, कस्तो गर्छन् त्यो हेरौँला, हेर्दै जाउँला। जहाँसम्म तपाईँको अहिले एउटा अन्य छिमेकी राष्ट्र मुलुकले देशको विषयमा यत्रो सिङ्गो मुलुकको कुरा उठाउ भन्दाखेरि हाम्रा नेताले लाज मान्नु पर्दैन। सबै जात छन्, सबै वर्ग छन्, विभिन्न धर्म लम्बीहरू छन्, विभिन्न समुदायहरू छन् नि, हामीसँग छैन। ती सबैलाई अटाउन सक्ने, सबैको मान मर्यादित हुन सक्ने किसिमको व्यवहार देशमा हुनु पर्दैन।
किन तपाईँको पार्टी छ नि बल्ल बल्ल अलिकति केही होला जस्तो भएको थियो है, दुनियाँलाई बेकुफ बनाएर अब केही होला जस्तो भएको थियो, तर त्यसमा पनि अझै बेकुफ बनाउन खोजेर तपाईँहरू केही व्यक्तिहरू छिन्न भिन्न एक ठाउँमा बस्नै नसक्ने भन्छ नि, एउटा उखान छ नि, धेरै बिराला भयो भने मुसा मर्दैन भन्छ है, धेरै नेता भएर है यस्तो हो नि।
तपाईँलाई म एउटा के विश्वास, तपाईँलाई वा तपाईँको मिडिया मार्फत म नेपाली जनतामा एउटा वचनबद्धता चाहिँ गर्न चाहन्छु। किनभने तपाईँको राजनीतिमा एउटा विचार बोक्ने मान्छे लैलैमा जानु हुँदैन। किनभने लैलैमा जानु भनेको तत्काललाई फाइदा लिएला, भविष्य त त्यो दुर्घटना हुनसक्छ। राजनीति गर्ने मान्छेले विशेष गरी भविष्यसम्म हुन सक्ने दूरदर्शी निर्णय गर्नु। अहिले हाम्रो पार्टीमा हामी चाहिँ दूरदर्शी निर्णय परेका छौँ। हामी असन्तोष भयौँ, तपाईँको काम क्रियाकलापपछि हामी सन्तोष छैनौँ, किनभने तपाईँले बोलेका कुरा पुग्दैनन्, कुरा एउटा काम अर्को हुन्छ। तपाईँले देख्नु भएको छ
तर एउटा कुरा है, जस्तो तपाईँकै पार्टीका ठुल्ठुला मान्छे हिजो गृहमन्त्री भइसकेका छन्, स्थानीय विकास मन्त्री, पटक पटक ठुल्ठुला पदमा आसीन भइसकेका छन्, तिनीहरूले हिजो केही पनि एउटा झिँगासम्म पनि मार्न सकेका अवस्था देखिँदैन। केही विकासका नाममा कुनै किसिमको पनि एउटा सिन्कोसम्म बाँच्न सकेनन्। भनेपछि तिनलाई नै तपाईँले चाहिँ नि काँधमा राखेर के तपाईँ उनले कतै पैसा दिन्छन् भनेर हो कि पद केही पोस्ट ठुलो दिन्छन् भनेर हो कि उनी मात्रै एक्सपिरियन्स छन् अरू त एक्सपिरियन्स नै छैनन् भनेर हो कि लुट्न उनी सिपालु छन् त्यसकारण उनीसँग बस्नुपर्छ भनेर हो कि, किन तपाईँले त्यही रोज्नुभयो किन त?
होइन, त्यो उहाँलाई रोज्या होइन। विगतको पृष्ठभूमिमा कमल थापा फटा छन् भनेर मलाई पनि मान्छेले भनेको थियो। तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँ फेला पाउनु होला पनि मान्छेले भनेको थियो मलाई। तर म कमल थापा फटाइ गर्छ भनेर मैले डराउनु पर्ने अवस्था थिएन त्यो बेला। एउटा त्यो बेला मैले अघि नै भनिसकेँ, त्यसलाई डबल डबल नदोहोऱ्याउँ। त्यो विचार एजेन्डा चाहिँ राम्रो थियो।
राम्रो थियो।
र कहिलेकाहीँ कमल थापाले होइन, म अलिकति त्यसलाई क्लियर, कमल थापाले कहिलेकाहीँ अरू पार्टीलाई सिन्डिकेटको कुरा चार्ज लगाउनु भएको थियो।
तपाईँहरूले यो विचार एजेन्डा राम्रो भन्नु।
भनेपछि अब ज्ञान पनि उहाँले त्यसबाट पनि अलिकति कसैले आफूलाई पढिसकेपछि ज्ञान आउँछ भन्छन् कि।
अरूले त्यो थिचोमिचो गरेको कारणले, कुरा नसुन्ने मिचेको कारणले कमल थापामा ज्ञान आयो होला भन्ने पनि मलाई लागेको थियो। थिचोमिचो त भएको थियो नि, किनभने सानो दलको कुरा नसुन्ने, हामी मात्रै गणतन्त्रवादी हौँ, हामीले जे भन्नु त्यही हुन्छ भनेर जुन एउटा देशमा एउटा किसिमको जुन लहर थियो नि, त्यो लहरको विषय बेलामा कमल थापाजीले चाहिँ असन्तोष प्रकट गर्नुहुन्थ्यो, अब चेत आयो होला भनेर हामीले विश्वास गरेको। तर उहाँ चाहिँ सिन्डिकेटको कुरा गर्ने मान्छे, आफ्नै पार्टीभित्र सबै केन्द्रीय समितिका मान्छे राखेर छलफल नगर्ने मान्छे उहाँभन्दा फटाको हुनसक्छ भन्नुहोस् त। त्यस कारण त्यो उहाँ फटा हो भन्ने कुरो चाहिँ उहाँ अब हामीले चाहिँ सुध्रिनु भयो होला भनेर फटा हो त थाहा थियो। एउटा चेतनशील मान्छे एउटा काहीँबाट दुर्घटना परिसकेपछि ऊ चेतनशील हुन्छ भन्ने पनि हामीले विश्वास गऱ्यौँ होइन।
त्यो पनि ठिक छ। जस्तो तपाईँ नै छ नि, तपाईँहरू राम्रो मान्छेलाई चुज गरेर किन विशुद्ध खालको, जो कि हिजो कुनै पद पोस्टमा केहीमा नबसेको विशुद्ध टाइपको, एकछिनलाई भनौँ न, हाम्रो दिल विकास राज भण्डारीजी नै छ नि, एउटा पर्यटन क्षेत्र भनेर केही व्यक्तिलाई रोजगार पनि दिएका छन् होइन, उनैलाई एउटा चेयरम्यान जस्तो बनाएर छ नि तपाईँहरूले अगाडि बढाए भए पनि भइहाल्थ्यो नि। तपाईँले चाहिँ अरूहरू हिजोका मान्छे, हिजोका देशै सिद्ध्याउने मान्छे, देशको विकासै गर्न सक्ने, एउटै चुनाव गर्न नसक्ने मान्छेको पछाडि तपाईँ त्यतिखेरै ज्वलन्त उदाहरण छ दुनियाँको सामनेमा, तपाईँ त्यो पछाडि किन लाग्नुभयो त?
विमर्श गर्ने समय पनि कम भयो, हामीले गर्न अलिक कमी भएको कुरामा म तपाईँ मिडिया मार्फत, नेपाली जनता मार्फत म क्षमा माग्न चाहन्छु। मैले त्यही भएर राजनीतिमा अलिक दूरदर्शी चाहिन्छ भन्ने कुरा म आफूले अहिले जुन भनिरहेको छु त्यही भएर पनि म भन्दैछु। कस्तो मान्छे, कस्ता कस्ता मान्छेले देश हाँक्नुपर्छ र विचार बोक्नुपर्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। त्यो एउटा त्रुटि भएकै हो र जुन म क्लियर गरौँ, त्रुटि भएकै हो।
त्यस्तो तपाईँले
म तपाईँलाई यो त्रुटि भएको चिजलाई मैले तपाईँसँग जिद्दी गर्नुहुन्न, त्रुटि भएकै हो। अब जहाँसम्म एकचोटि त्रुटि भयो भनेर अब हामी राजनीति गर्ने मान्छे अब के गर्ने त भन्ने चिज त हाम्रो अगाडि हुन्छ नि। के कमल थापाले बेमान गर्यो भने हामी सुत्दिने गर्न, त्यो त मिल्दैन। र तपाईँले जहाँसम्म दिल विकासजीको कुरा पनि जोड्नुभयो, दिल विकासजी बिचरा सज्जन मान्छे, म उहाँलाई चिन्दछु राम्रोसँग, असल मान्छे। अब कमल थापालाई उहाँले विश्वास गर्नु, बिचरा विश्वास गर्नु त अपराध होइन नि, विश्वास गर्नु घात हो, विश्वासलाई बेइमान गर्नु पो अपराध हो त। विश्वास गर्नुभयो, पार्टीलाई जग्गा दिनुभयो, पैसा नपुग्यो पैसा थपी थपी घर बनाइदिनु भयो। हामी भन्ठान्थ्यौँ कि पार्टीले मन्त्री पायो भने पहिलो नाम दिल विकासको सिफारिस हुन्छ होला, किन लगानी बढी भयो, मिहिनेत बढी भयो। हामीले पनि उहाँलाई गर्दा ठिकै छ, चुपलाप बस्नुपर्छ होला, राजनीति गर्ने मान्छे त मन्त्री हुन गर्ने हो नि। त दिल विकासको नाम आयो हामी पनि ब्याक हुनुपर्छ होला मलाई लाग्थ्यो, किनभने उहाँको पसिना त्यहाँ अलिक बढी गयो भन्ने लाग्थ्यो। त उहाँले त्यो बनाउनु होइन रहेछ। मैले अहिले धेरै उहाँको त्यस्तो कुरा गर्ने भने 10 घन्टा लाग्छ उहाँको विषयमा। उहाँले बनाउनु होइन, उहाँ त ठग्ने नियतमा हुनुहुँदो रहेछ कि। अब ठग्छ त के लाग्छ?
ठिक छ।
अब
फेरि म तपाईँलाई अर्को कुरा जोड्न चाहन्छु। पुराना मान्छेहरूलाई ल्याउन खोज्नु भएको छ र यो कुरा गर्नुभन्दा अगाडि दर्शकबिन एकैछिन छोटो विश्राम।
Bharat, Qatar, Malaysia, America, Saudi Arab, Dubai, Oman, Kuwait, Bahrain लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank, Prabhu finance, Prabhu cooperative तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। Prabhu money transfer.
प्रभुको इच्छा।
प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपणी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in.
Himalayan Online Service, your gateway to the information superhighway.
Balram motorcycle workshop, Anamnagar, Kathmandu. के तपाईँको बाइकमा कुनै पनि समस्या छ? छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्चर तथा ट्युबलेस टायर समेत गरिन्छ। Balram motorcycle workshop, Anamnagar, Kathmandu. सम्पर्क 9841739572।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आयल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre Prali, Pasang Lamu foundation, Dhumbarai, Kathmandu.
विश्रामपछि पुनः स्वागत छ। जुन तपाईँले भन्नुभयो नि अझै पुरानै मान्छेलाई ल्याउने भनेर, तपाईँहरू हिजो काम गरिसकेका, विभिन्न किसिमका भइसकेका, फेरि खान सिकेका, कहाँबाट आउँछ कहाँबाट झर्छ कहाँबाट झार्ने भन्ने सिकिसकेका मान्छेलाई फेरि किन ल्याउँदै हुनुहुन्छ? हिजोका ड्यामेज भएकोलाई किन ल्याउने हो? तपाईँ फ्रेस मान्छेलाई ल्याउनुहोस् न।
तपाईँले केही समयपछि थाहा पाउनु होला, टाढा नजाला, धैर्य लिनुहोस्। यो विषयमा म नेपाली जनतालाई धैर्य लिनलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। केही देशमा काम गरेका अनुभवी मान्छे पनि हामीलाई आवश्यक चाहिँ पर्छ। यो कुरा मैले अहिले तत्काल छिटै हतारिएर हतार मनस्थितिमा चाहिँ बोल्दैमा मात्रै पुग्दैन,
वरिष्ठ सल्लाहकारमा पनि राख्न सक्नुहुन्छ।
त्यहाँ म आउँदैछ होइन।
त्यो आवश्यकता पर्छ। त्यस्ता अनुभवी मान्छे पनि गल्ती कमजोरी केही छन् भने उहाँहरूले पनि सुधार, उहाँहरूले विगतमा गरेका कामका अनुभवहरू हामीलाई आवश्यक पर्छ। त्यो हामीले त्यसै नकार्न मिल्दैन। अब जहाँसम्म तिनै मान्छे मात्रै बोकेर पार्टीमा जाने भन्ने कुरा चाहिँ कदापि हुँदैन। तपाईँले हेर्नुहोस्, छिटै हामी एउटा युथ जल्दा बल्दा मान्छे चाहिँ सेन्ट्रल कमिटीमा राखेर जाने सोचमा छौँ अहिले। एउटा त मौका पनि भयो काम गर्ने मान्छेलाई, अनि त्यो नयाँ जोस नयाँ जाँगर भएका काहीँ दाग नलागेका फिगर मान्छे 50%, अनि 50% त्यस्ता मान्छे र दौडिन सक्ने कुद्न सक्ने तागत भएका 50% मान्छे र आफूलाई देशको लागि केही अनुभव भएका, केही कमजोरी भए त्यसलाई सच्याउन त्यो दबाब दिएर त्यो शक्तिले को दबाबमा कमजोरी जति चाहिँ त्यो दबाबमा निर्मूल गरेर अनि उनीहरूका असल चिज पनि सँगै बोकेर
केही विकासका कुरा पनि गरौँ है। किन हाम्रो देशमा छ नि 46 सालपछि चाहिँ तपाईँको नेपालमा पैसाको नै बाढी आयो, विदेशबाट अनुदान दिने देशहरूको बाढी नै आयो, तपाईँको त्यो पैसा पनि सदुपयोग भएन। किन आखिर छ नि यो विकास गर्नुमा कन्जुसाइ किन गर्दा रहेछन् त?
वास्तविक ठाउँमा जान त राजनीतिक मान्छे चाहिन्छ, इमान्दारी राजनीतिक मान्छे। हुन त अहिले पनि राजनीतिक मान्छेले शासन गरिरहेछ अहिले। त यस्ता मान्छे चाहियो कि इमान्दार, देशभक्ति, राष्ट्रभक्ति, जनमुखी यस्ता मान्छेहरूले शासन गरेपछि
तर टर्च लाउनु पर्ने भयो नि त त्यसको लागि त।
त्यो त पर्छ अलिकति। अहिले हामी त्यसमा लागेका छौँ अहिले। तब तपाईँको अहिले तपाईँको जस्तो
भनेपछि अब तपाईँको मुखबाट यो सुन्नु पर्यो कि अब चाहिँ छ नि अब तपाईँको बाहिर नयाँ किसिमको संयन्त्र भयो भने केही गर्ने मान्छे आउँछन् होइन?
एकदम ढुक्क हुनुहोस्, धोका खाएको हुनाले है यो एकचोटि धोका खाएको हुनाले असाध्यै सोचबुझका साथ राजनीतिक एउटा धारलाई, एउटा विचारलाई तिखार्दै यो देशको एउटा प्रगतिशील, देशको एउटा राष्ट्रियता, मुलुकको एउटा पहिचान स्थापित गर्ने कुरामा मेरो जीवन अर्पण गर्ने सोच बनाएको छु मैले भट्टजी।
के छ तपाईँहरूको पार्टीमा विभिन्न किसिमका मुद्दाहरू होइन, ती मुद्दाहरू पनि चाहिँ कुनै नयाँ रूप लिन सकेनन् नि वास्तवमा चाहिँ?
त्यो मुद्दा चाहिँ संविधान सभा निर्वाचन सम्बन्धी मुद्दा हो। त्यो संविधान सभा निर्वाचन कानुन बमोजिम भएन भने त्यो हेर्ने निकाय चाहिँ संविधान सभा अदालत नेपालमा गठन भएको छ अहिले। हामी त्यो सभा अदालतमा गएका छौँ र त्यो चाहिँ अहिले तपाईँको पार्टीसँग चाहिँ तत्कालीन त्यतिखेर भएका माइनेटिङ पुस्तिका अदालतले मागेको छ। उहाँहरू त्यो झुलाएर तपाईँ ढिलो गरेर बस्नु भएको छ, तर त्यो सधैँ ढिलो गर्न सम्भव चाहिँ म देख्दिनँ, किन ढिलो गर्नुभयो थाहा छैन। त्यस्तै पऱ्यो ढिलो गर्नु हामी मानहानीमा पनि जान तयारीमा छौँ अहिले। छिटो गर्नुहोस् भनेर म यसै मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ मैले अघि नै भने, त्यो नेपाली जनताले दिएको जुन मत छ नि, त्यो निर्वाचनमा भाग लिने केन्द्रीय कार्य समितिले निर्णय गरेका हुन्छ निर्वाचनमा जान्छौँ भनेर। त्यो निर्णय गर्ने मान्छेले नै त्यो पाएको मतको निर्णय गर्नुपर्छ यो सभासद हुने भनेर। त्यो भएको छैन। त्यही विषयको मुद्दा भएको हुनाले संविधान सभा अदालतले कानुन बमोजिम गर्ने भएको हुनाले त्यो विजय हाम्रो निश्चित छ।
हस्, त हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो पनि।
दर्शकबिन, हामी कुरा गर्दै थियौँ राप्रपा नेपालका पूर्व केन्द्रीय सदस्य र लामो समय राजनीतिमा आफ्नो जीवन भर लागिराख्नुभएका श्याम तिमिल्सिनासँग। हस् त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer.
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Penny.
Himalayan Online Service, your gateway to the information superhighway.